यो चाहिँ हो घरमा बनाएको चिनी नहालिकन बनाएको चाहिँ चकलेट केक हो। यसको लागि एउटा मिक्सर जारमा चाहिँ सानो साइजको दुईटा केरा मैले हाले पाकेको र एउटा अन्डा, त्यसपछि आधी गिलास जस्तो चाहिँ मैले दुध पनि हालेको छु। अब यसलाई चाहिँ पिस्नुपर्छ र अब मैले यसलाई पिसिसकेको छु यसरी। अब चाहिँ यसमा मैले हालेको छु, यो चाहिँ हो मह, घरको मह हो, जुन चाहिँ मौरीको मह हुन्छ नि घरतिर बनाएको, त्यही मह हो यो। अब मह हालिसकेपछि एकपल्ट यसलाई पनि मैले चाहिँ पिसेको छु यसरी मिक्स गरेर। त्यसपछि मैले यसलाई एउटा बोलमा खनाएँ, तर खनाउँदा चाहिँ यसलाई चालेर चाहिँ मैले खनाएको छु, किनभने पिस्दाखेरि चाहिँ कुनै कुनै टुक्राहरू पनि हुनसक्छ भनेर चाहिँ। र फेरि अर्को चाल्नी राखेर मैले सानो बटुकाको एक बटुका जस्तो चाहिँ यहाँनिर आटा लिएको छु। अब यो चाहिँ हो कोको पाउडर हो, यो चाहिँ दोकानमा सजिलैसँगले पाइन्छ। मैले जति आँटा लिएको छु त्योभन्दा चाहिँ आधी मैले यो कोको पाउडरलाई हालेँ। अब यसलाई पनि चालेर नै मैले हालेको छु, किनभने कतै सानो सानो गाँठोहरू टुक्राहरू हुनसक्छ, त्यही भएर चाहिँ। अब यसलाई चाहिँ चालेर हालिसकेपछि मजाले यसरी चलाएर चाहिँ मिक्स गर्नुपर्छ। अनि यसलाई मिक्स गर्दा चाहिँ मजाले मिक्स गर्नुपर्छ ताकि लम्सहरू चाहिँ नहोस् भनेर। त्यसपछि यसमा मैले हालेको छु तेल। अब तेल पनि हालेर चाहिँ यसलाई यसरी नै चलाएर चाहिँ मिक्स गर्नुपर्छ। यसलाई मैले अझै मजाले चाहिँ मिक्स गरेको छु यो प्रकारले। र मैले चाहिँ यो बनाएको हो, मेरोमा चाहिँ यो केक बनाउने सानो छ मोल्ड। अब यसमा चाहिँ यसलाई केक टिन भन्छ, केक मोल्ड भन्छ, जे पनि भन्छ। यसमा चाहिँ तेल दल्नुपर्छ अनि बटर पेपर लगाएको छु मैले। यो छैन भने चाहिँ हाम्रो घरतिर नै जुन चाहिँ स्टिलको टिफिनहरू हुन्छ नि त्यसमा पनि मजाले बनिन्छ, तर तेल चाहिँ लाउनुपर्छ। र कुकरलाई मैले यहाँनिर चाहिँ बसाएको छु, किनभने कुकरमा बनाएको हो मैले यो केक चाहिँ। कुकरलाई मैले मिडियम फ्लेममा चाहिँ तात्तिनुको लागि छोडिदिएको थिएँ। र अब यो जुन चाहिँ घोल अथवा ब्याटर छ यसलाई मैले यो केक टिनमा चाहिँ यसरी खनाइदिएको छु। यसलाई खनाइसकेपछि चाहिँ यसरी ट्याप गर्नुपर्छ। र यति बेला कुकर चाहिँ मजाले तातिएको छ, रन्केको छ। र यसलाई चाहिँ अब एउटा स्ट्यान्ड लगाएर यो केकलाई मैले राखेँ। अनि ढकनीको चाहिँ यो कुकरको ढकनीको जुन चाहिँ सिटी हुन्छ त्यो अनि लाबड चाहिँ निकाल्नुपर्छ। र यसरी मैले लगाएर अब चाहिँ आगोको फ्लेमलाई मैले लो गरेको छु र आधी घन्टासम्म चाहिँ मैले यसलाई छोपेर यसरी पकाएँ। पाकेको छ कि छैन यो चाहिँ यसरी चेक गर्नुपर्छ। अब यो चाहिँ सफा निस्क्यो भने चाहिँ एकदम पाक्यो भनेर चाहिँ थाहा हुन्छ। यसरी चाहिँ मैले अब यो केक चाहिँ पाकेर रेडी भएको छ र यसलाई मैले निकालेँ। यो दुईटा दुलो देख्दै गरेको चाहिँ मैले यो चेक गरेको पाक्यो कि पाकेन भनेर चाहिँ। अब चाहिँ यसलाई मैले खनाइदिएँ। यसरी चाहिँ होममेड घरमा बनाएको यो चाहिँ चकलेट केक हो, जसमा चाहिँ मैदा चिनीहरू चाहिँ मैले हालेको छुइनँ। मलाई चाहिँ छोरीले थुप्रो भयो मम्मी चकलेट केक खाएको छैन भनेर चाहिँ भन्दै थियो। अनि मलाई चाहिँ दिमागमा आयो कि आज चाहिँ म मैदा अनि चिनी चाहिँ नहालिकन बनाउनु पर्यो, कस्तो हुँदो रहेछ भनेर चाहिँ बनाएको थिएँ। एकदमै दामी अनि टेस्टी बनेर चाहिँ तयार भएको थियो। होममेड बिना चिनी बिना मैदाको चाहिँ chocolate cake. Thank you for watching.